भजन। वा, जहिले आउँदा नि यो मलाई राम्रै लाग्छ यार, यहाँ उभिएर हेर्दा बाहिर। गुड मर्निङ। आजको मर्निङ भजनसँग हुँदैछ। Enjoy guys, enjoy. भजन सुनौ बिहानै उठेर, मन शान्त बनाऊ, अनि मात्रै दिन ठिक हुन्छ। Good morning, good morning. खासमा भन्नुपर्दा मैले त आज मुख पनि धोएको छैन, उठ्ने बित्तिकै माथि आएको होइन, उठ्ने बित्तिकै मुनि सानोतिनो काम थियो, काम सकेर माथि आएँ। अब यसो कपाल सपाल मिलाउनु जाने, चिटिक्क परेर आउने फेरि बाबु बच्चा, अनि फेरि पसल जाने, कपाल हानेर आउने ल। On the process. Wow. राम्रो देखिन मलाई। हेलो, कति राम्रो देखेको नि मलाई। वाउ। आहा। सबै काम सक्यो, फ्रेस सेस भयो, अब खानासाना खाने, अनि पसल जाने। गीत सुन्दै बसेको छु ल। जीवनको यो मोडमा। यति नै ल, अलिक कपिराइट लाग्ला। खानासाना खाइयो, अब पसल जाने। पसल आइपुग्यो। अब यसो यताउता कुद्ने, भाइ खाना खान जान्छ, पालो दिनु पऱ्यो नि त। यताउता काम गर्ने यस्तै हो। भाइ आइपुग्यो, अब म जाने। यसो बजारतिर काम छ, बजारतिर यसो काम छ, कामले डुल्नु पर्ने। अब जाँदैछु, काम पर्यो। चालु मुस्कानले पिएसी चोरी लाग्यो मन मेरो तिमीले। दामी छ नि। खासमा मेरो काम त केही होइन, यही खाना मात्रै आएको म। इन्जोय। यो चाहिँ खाइरहँदा राम्रो, सबैलाई खाउँ, खानै पर्ने हुन्छ यो, गुड फर हेल्थ, स्वास्थ्यको लागि राम्रो। सबै रेडी गर्यो, पसल पनि आइयो, अब कलेक्सन जाने। अब मेरो कलेक्सन हो आज, तर लोकल मात्रै एकछिन गर जाइहाल्ने। अहिले म क्याफेमा खाजासाजा खाने अनि जाने। यो क्याफे भनेको माइन्ड फ्रेस क्याफे, आम्दा नजिकै, मैले भनेको थिएँ नि अस्ति, हो यहीँ आएको छु। खाजा खाने अनि जाने। भोक लागिरहेछ कि मान्नु खानु पनि त पऱ्यो नि, कुदेर मात्रै भयो त होइन केटाकेटी हो। किमा नुडल्स, म सधैँ यहाँ आएर खाने भनेको किमा नुडल्सै हो। यो क्याफे भनेको माइन्ड फ्रेस क्याफे। आयो, आयो। गम कि गम खाइहाल्ने। पिरो भयो। निस्केको अब आफ्नै काममा फेरि यता जानुपर्ने त, भेट्दै गरौँ। पसल आइपुगेँ कलेक्सन सकेर, तर मेरो भाइ छैन। यो किन हराउँछ हौ, फेरि हरायो क्या? भित्र पनि छैन। मेरो भाइ कहाँ गयो? फेरि तेस्रो चोटि भइसक्यो। कहाँ खोजौँ मैले? त्यहाँ उयो पहेँलो लाउने मेरो आमा हो। आमाले लिएर आएको छ यहाँ पिठो पिसाउनलाई। I'm so busy यार, म कस्तो बिजी छु आज।
कलेक्सन सकेर फेरि कता कता कुदेर यहाँ घर गएर आमालाई लिएर त्यो फागुनन्द चोक यहाँ रातो पुल यहाँ मिल यहाँ उता हुन्छ आमा। काम गर्नु पर्यो नि, के गर्नु, व्रतबन्ध आयो नि त, त्यही भएर चाहिँ म अलिकति बिजी छु क्या। फाइनल्ली पसल आयो, हिसाब गरियो, भर्खर आएको 5-10 मिनट होला पसल आएको। पसल आएर हिसाब गरेर अब यतिखेर कति बज्यो, 6:30। अब घर सर जाने, भोलिको लागि, भोलि कलेक्सनको लागि आजै रेडी गरेको, भोलि छिट्टै जाने। अब अहिले बन्द गर्दा भेटौँला ल, अब लाग्ने। अब पसल बन्द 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 बन्द। भाइ र भाइका साथी। ए तरिका अलिकति अँध्यारो अँध्यारो भयो, तर टेन्ट लागेर रेडी भएछ। भोलि बिहान देखाउँछु म टेन्ट लागेको। यसको वर्तमान यो टक्लै हुन्छ। अब ला गेट बन्द रहेछ। बाबाई।